बोजू, मलाई 1 लाख रुपियाँ दिनु न हौ।
होइन, जतिसुकै मलाई जेसुकै भने पनि मेरो बोजूको चाहिँ मलाई साह्रै माया लाग्छ क्या। पानी कसरी परेछ हाम्रो झापातिर? तपाईँहरूकोमा चाहिँ पानी पर्दैको चाहिँ छैन? कुन
दाजु, के छ? कहाँबाट आज त?
हेलो साथीहरू, सबैजनालाई नमस्ते, सेवारो, फ्याफुल्ला, जोजोलोपा। लास्टमा चाहिँ सेवा ढोक भन्न चाहन्छु। सेवा ढोक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेवा भनेको चाहिँ राई जातिको चाहिँ होइन, नमस्ते भनेको जस्तै बराबर हो। सो साथीहरू होइन, आज चाहिँ म हेर्नु त यहाँ स्यान्डोमा पनि बसेको छु। खासै जाडो पनि छैन, जाडो बिस्तारै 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 गायब हुँदैछ है, र गर्मीको सिजन पनि आउँदैछ र अहिले चाहिँ यो मौसम परिवर्तन हुने समय पनि रहेको रहेछ। सो साथीहरू, मौसम परिवर्तन हुने बेलामा चाहिँ होइन, निकै रोगहरू ल्याउँछ, भाइरल ज्वरो बढ्छ, आँखा पाक्नेहरूको हुन्छ, अनि यो हुन्छ नि के भन्छ त्यो चिकन पक्स के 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 यताति त्यो छाला सम्बन्धी रोगहरू लाग्न सक्छ। सो साथीहरू, सबैजनाले कहीँ जाँदाखेरि चाहिँ अप्नाउनु होला सावधानी होइन भन्न चाहन्छु। आजकल चाहिँ मेरो भ्यू पनि खै किन किन जाँदैन होइन, सायद अब हेर्न रुचाउनु हुन्न होला, कतिलाई मन पर्दैन होला, कतिलाई मनपर्छ होला। मन पर्नेलाई धेरै धेरै धन्यवाद र मन नपर्नेलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको प्रेरणाले गर्दाखेरि नै होइन मैले सुधारिँदै जाने हो, कसरी अब हजुरहरूलाई रुचाउनका लागि भिडियोहरू, राम्रो राम्रो भिडियोहरू ल्याउनु पर्ने भनेर सोच आउँछ साथीहरू। अनि भिडियो बनाउन चाहिँ लास्टै मिहिनेत हुन्छ होइन, भने जस्तो तरिकाले पनि हुँदैन रहेछ। मेरो चाहिँ एउटा लक्ष्य थियो, जस्ट भिडियो बनाउने युट्युबमा, अब मलाई पनि कसैले धेरैजनाले चिनोस् भन्ने चाहन्थेँ, र अब चिने पनि नचिने पनि म चाहिँ होइन एउटा आफ्नो एउटा एम लक्ष्य थियो, लक्ष्य बोकेर म हिँड्दैछु। लास्टमा साथीहरू, अब म पनि होइन यो भिडियो छोडिनै पर्ने जस्तो अवस्था आउँदैछ। किन भन्दाखेरि नेपालीको अन्तिम उपाय भनेकै विदेशी नै पर्ने हो क्या साथीहरू, विदेश जानै पर्छ। यो नेपालमा बसेर केही फाइदै छैन। अहिलेको समय हेर्नु न साथीहरू, सबै राजनीतिक क्षेत्रमा लागेका छन्, कसैले सोर्स फोर्स लाउँछन्, कसैले के लाउँछन्। मैले त एकचोटि साथीहरू होइन, म्यादीमा सबै कुरामा फिट थिएँ, म एकदम फिट थिएँ होइन, सब कुरा आउँथ्यो। मेरो एउटा साथी थियो, त्यसलाई चाहिँ केही पनि आउँदैन थियो। प्रधानमन्त्रीको नाम के हो भन्दा पनि त्यसलाई नआउने मान्छे होइन, यस्तो पास गरेर गयो। लास्टमा चाहिँ मैले बुझ्दै जाँदा सोर्स फोर्स लाग्यो क्या, सोर्स फोर्स लागेको रहेछ। मलाई सोध्थ्यो क्या त्यतिखेर, नराम्रो तरिकाले त्यसले फेल गरेको त्यो परीक्षा पनि उसले चाहिँ पास गरेर होइन, एउटा म्यादी खानलाई त त्यति सोर्स फोर्स लाउँछन् भने मान्छेहरू सोच्नु साथीहरू। म त्यस्तो ट्यालेन्ट, रनिङमा 50 जना कुदाएकोमा पनि रनिङमा पनि 15मा आएको होइन, फिजिकहरूमा पनि सेटअप सबमा क्या पास भएको थिएँ सबमा। तर लास्टमा चाहिँ मैले नाम हेर्दा म त अफसोस अफकोर्स पढ्छु नै जस्तो लाग्दै थियो, तर पढिनँ क्या साथीहरू, अफसोस। भनेपछि यस्तो कुराहरूमा सोर्स फोर्स लाउँछन् भनेपछि सोच्नु न यो नेपाल कस्तो छ। सो भन्दै भ्लगतिर लाग्यौँ साथीहरू। अब लेक्चर पनि धेरै दिन त आउँदैन मलाई खासै होइन, त्यस्तो बारेमा राजनीतिक बारेमा होइन, अब म अलिक त्यतातिर यतातिर ध्यान पनि नदिँदिनँ म। सो होइन, आज चाहिँ साथीहरू मैले चाहिँ हल्का दाउरा चिर्नु पर्ने छ। यहाँ दाउरा रहेको छ है, दाउरालाई चिर्नुपर्ने छ। मम्मीले अघि नै मलाई दाउरा चिर भनेर भन्नु भइसकेको छ। अब मैले दाउरा नचिर्ने त कुरै छैन, आमाको कुरा कसले टाल्छ र होइन। सो अनि मैले चाहिँ भन्नुपर्दा खासै यहाँनिर गएर उ त्यहाँनिर दाउरा चिर्ने र खाना सब्जीमा के पकायो आज चाहिँ तिमीले? कस्तो घुरेर हेर्छौ? मैले के क्राइम गरेँ मैले? किन घुरेर हेरेको पूजा? कुनै रिजन? नो?
झट्टै न झट्टै देखाइदिन्छ चाहिँ।
अब झट्टै न झट्टै देखाउँछ भन्छ।
अनि उठ्ने बित्तिकै हुन्छु त यस्तै म।
अब के क्रिम सिरिम लगाएर यहाँ मेकअप सेकअप बनेर के गर्नुपर्ने हो र यहाँ बस्नुपर्ने हो? कतिखेर भिडियो बनाउँछ अनि क्रिम सिरिम लगायो अनि आयो अनि किन गरेर देखायो भनेर हुन्छ। जस्तो छ अवस्था त्यस्तै देखायो नि साथीहरू होइन। अनि यहाँ चाहिँ के यो आलु फ्राई हो, आलु फ्राई रहेछ आज चाहिँ। ल हो हो, बन्चरो कहाँ छ हौ? बन्चरो ल्याएर चिर्नु पर्ने छ दाउरा साथीहरू। म चाहिँ अब दाउरा चिर्न पनि आँटेँ होइन। अब दाउरामा चाहिँ होइन यस्तो यस्तो चिजहरू रहेछ अनि ए यहाँनिर यता राख। अहिले चाहिँ साथीहरू मैले चाहिँ दाउरा चिरी पनि सकेँ है। र अब चाहिँ एकछिन मेरो बोजूसँग काम छ, बोजूसँग यसो एक दुई कुराहरू सल्लाह छ भन्नुपर्दाखेरि है। बोजू यहाँ बसिराख्नु भएको छ।
साथीहरू, म चाहिँ होइन, मलाई चाहिँ निकै अहिले आज चाहिँ पैसाको जरुरत परेको छ होइन। पैसा चाहिँ अनि मेरो बोजूलाई चाहिँ यसो माग्नु पऱ्यो। हाम्रो बोजूसँग चाहिँ टन्नै लटप क्या, मुकेश अम्बानी जस्तै हुनुहुन्छ। पैसा चाहिँ टन्नै हुन्छ तर पैसा चाहिँ दिनुहुन्न होइन, मलाई चाहिँ कहिले पनि दिनुहुन्न। र म चाहिँ एकचोटि चाहिँ बोजूलाई चाहिँ होइन पैसा माग्ने ट्राई गर्छु क्या, मलाई चाहिँ दिनुहुन्छ कि हुन्न हेरौँ सोच है। बोजू, मलाई 1 लाख रुपियाँ दिनु न हौ, दिनु न।
कहाँदेखि दिनु मैले?
अनि तपाईँसँग पैसा हुनुपर्ने हो त, अनि छैन। अनि मलाई नातिलाई दिनुहुन्न,
छैन त, गरी खा आफै।
गरी खा मात्रै भन्नुहुन्छ, खालि आफै गरी खा भन्नुहुन्छ, त्यस्तो नभन्नु न।
के गर्नु त मैले?
कहाँबाट ल्याउनु भन्नुहुन्छ होला जहिले
कतारो ल्याएर तँलाई दिनु मैले।
जताबाट ल्याए पनि अरूलाई दिए जस्तो तरिकाले दिने हो। मलाई पनि दिनुपर्छ। अब तपाईँले मलाई पनि, म पनि नाति नै हो, अरूलाई पनि जसरी दिनुहुन्छ त्यसरी दिनुपर्छ बोजू।
त्यसै गरी।
त्यसै गरी त नि। साथीहरू, मलाई चाहिँ बोजूले चाहिँ होइन पैसा सापट दिनुहुन्छ, मलाई जहाँसम्म लागेको छ होइन, जतिसुकै मलाई जेसुकै भने पनि मेरो बोजूको चाहिँ मलाई साह्रै माया लाग्छ क्या। अनि बोजूले पनि मलाई लास्टै माया गर्नुहुन्छ। म सानोमा होइन नालीमा बग्दाखेरि बोजूले चाहिँ यस्तो टुप्पी टारेर होइन टुप्पी टारेर मलाई निकाल्नु भएको थियो। त्यतिखेर चाहिँ म सानै थिएँ। अनि त्यो नालीमा, हाम्रोतिर नाली हुन्थ्यो नि त, नालीमा पानी एकदम बग्थ्यो क्या साथीहरू। त्यहाँनिर चाहिँ अनि म मम्मीलाई चाहिँ मम्मी कहाँ हुन्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ नालीमा झरेछु। अनि झरेपछि त्यो पानीमा डुबेछु क्या म। अनि बोजूले चाहिँ देख्नुभएछ मेरो टुप्पी, त्यो टुप्पी तारेर निकालेको मलाई। र अहिले म यत्रो भएको छु हट्टाकट्टा होइन। त्यसैले चाहिँ म चाहिँ बोजूलाई धेरै पनि माया गर्छु पहिलेदेखि नै होइन। मेरो बोजूलाई चाहिँ मलाई कहाँ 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 लिएर घुमाउने डुलाउने यो के पऱ्यो छ। बर्खा चाहिँ सुरु भएको छैन साथीहरू होइन, यो हिउँदै महिना हो भन्नुपर्छ होइन। तर यहाँ चाहिँ अहिले चाहिँ पानी पर्दैछ हौ साथीहरू। अब यो बर्खाको सिजन आउन आउन लाग्यो भन्ने लक्षण हो है साथीहरू। यो चाहिँ हेर्नु त, यो पानी कसरी परेछ हाम्रो झापातिर। तपाईँहरूकोमा चाहिँ पानी पर्दैछ कि छैन? कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो? तपाईँहरूकोमा पानी पर्दैछ कि छैन साथीहरू भन्नुहोस् कमेन्टमा। ए यसरी पानी पर्दैछ हेर्नु ल। बाफ्रे, के हुन लाग्यो नेपालमा? हिउँदो महिना पनि सकेको छैन, यस्तो चिसो छ पानी। बाफ्रे बाप, बिजोग भइसक्यो। अचम्मै चाहिँ के छ साथीहरू भन्दाखेरि होइन, पानी त पर्यो पर्यो तर घाम पानी पर्दैछ है। हेर्नु त घाम पनि लागिरहेछ टल टल, अनि पानी पनि पर्दैछ साथीहरू है। अनि रह्यो अर्को कुरो, मेरो बाइक नधोएको कति दिन भएको थियो, मेरो बसन्ती बाइक आज चाहिँ फाइनली पानीले नै पखालिदियो। म धेरै यसमा खुसी छु। र धुलोहरू पनि उड्दैन यो पानीले गर्दाखेरि। र यहाँबाट सङ्केत हुन्छ कि अब गर्मी महिना लाग्यो साथीहरू, गर्मीको लागि सबैजना रेडी हुनु होला। सो अहिले चाहिँ होइन साथीहरू घाम लागिसकेको छ, पानी पनि रोकिसकेर होइन। र अनि भन्नुपर्दाखेरि खासै चाहिँ पानी चाहिँ यो जिस्काउने मात्रै आउँछ क्या, खालि जहिले पनि यस्तो आउँछ। पर्दाखेरि एकदम मजाले पर्नु नि न्याकुरी है। अनि पो धुलोहरू, बाटाका धुलोहरू मर्छ। अहिले त सुकिसक्यो पनि, फेरि एकैछिनमा सुकिसक्यो। ओ को बाटोमा चाहिँ एउटा चन्द्र दाजु के छ, कहाँबाट आएको त झर्दा गएको? ओ चन्द्र दाजु हो,
अहिले मलाई
यता आऊ, यता यता। के अरे के ढुकुर पानीमा किन आएको यहाँ?
यो कारवाही होइन कि यो ढुकुर पानी
यहाँ जनेहरूलाई आउन मनाइ छ, थाहा छैन यो कुरो?
म सब काटिदिन्छु त।
कसलाई काट्ने, कसलाई काट्ने भने
काट्छु।
मलाई त डर लागिसक्यो अब चाहिँ साथीहरू, मलाई डर लागिसक्यो। हाम्रो ढुकुरपानीमा आएर होइन जडियाले पनि थर्काउन थालिसक्यो, के भन्नु। म त डरले अब घरदेखि पनि आउँदिनँ, अब चोक मात्रै कारणले आउँदिनँ क्या साथीहरू भन्नुपर्दाखेरि। यो कुनै एउटा हाने है त साथीहरू। अहिले चाहिँ म चाहिँ होइन क्यारम बोर्डको गुट्टी हान्दैछु धेरै दिन पछाडि। यहाँको बादशाह भनेको म यो क्यारम बोर्ड गुट्टी, मसँग चाहिँ कोही पनि खेल्दैन है। यो गुटी खाइदिन्छु ल साथीहरू, हेर्नु है, हेर्नु है, ऊ देख्नुभयो?
अनि मैले भन्छु यो देशमा जसले भाषण गर्यो गोबर सोर्दै खालि उनीहरूले के भन्नु।
अहिले भिडियोमा देखिराख्नु भएको छ नि जुन व्यक्ति थियो नि ऊ चाहिँ होइन चन्द्र भुजेल श्रेष्ठ, श्रेष्ठ होइन चन्द्र भुजेल मात्रै हो। सो पहिले चाहिँ होइन धेरै भन्दा पनि 10 कक्षा पहिलेको त अब धेरै नै हो त्यो पढेको, 10 कक्षासम्म पढेर होइन उनले चाहिँ टिचरसम्म भएको मान्छे चाहिँ अहिलेको अवस्था चाहिँ यस्तो छ है साथीहरू। रक्सीले यहाँसम्म पुऱ्याउँछ साथीहरू है। त्यही भएर बेलैमा सोच्नुपर्छ साथीहरू, खानुभन्दा अगाडि नसा भन्ने चिजहरू नखानु होला भन्दै अनि भ्लग पनि लामो भइसक्यो। सो अनि आज चाहिँ भ्लगबाट बाई भन्न चाहन्छु हजुरहरूलाई। Bye bye.